यस्तो तालले यहाँ जाम। सो भ्लग बनाइरहेको हो दाइ, मस्त। यहाँनिर गाडीहरू थोरा छैन फेरि, बाफ्रे। ल हामी चाहिँ मुत्न जाँदैछु है टक्क। घिचासेले खाएको।
देखेन
हेलो, पहिला भ्यू चाहिँ हेर्नु होला, यस्तो छ। यता खोला आइरहेको, खोला खोला
15 रुपियाँ किलो।
15 रुपियाँ kilo. So hello guys, welcome to my channel. So हजुरहरू सन्चै हुनुहुन्छ होला, यता म पनि सन्चै छु। सो है आफ्टर लङ टाइम पछि टक्क भिडियो हैन। सो म चाहिँ यता घर आइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, आँप हेर्नु होला है, मेरो पछाडि टन्ने छन्। अनि यता हाम्रो दिदी आउनु भइसक्यो।
आँपको दिदी।
आँपको दिदी। यहाँ चाहिँ आँप व्यापार हुँदैछ अहिले चाहिँ टक्क बिहान बिहानै हो। मौसम चाहिँ यस्तो छ कि यहाँ पानी पर्न लागेको छ होइन, धुमधुम धुमधुम। यो तपाईँहरूले बादल हेर्नु न हो, बा यस्तो छ मौसम चाहिँ टक्क है, पुरै पानी पर्न लागिरहेको छ, के गर्नु यस्तै छ है। So after long time guys, after long time के गर्नु गाह्रो छ होइन। अनि टक्क घर चाहिँ उता छ, म चाहिँ यहाँ बाटोमा आएको किनभने अब घरमा उता हल्लाहरू थियो, आँप बेच्न लागेको छ त्यसैले। सो यता आँप पनि देखाइदिउँ कि भनेर। अनि लेस्यान गो है, म चाहिँ घरमा जान्छु, त्यहाँ के के हुन्छ है टक्क। त्यहाँ चाहिँ अब आँप किन्ने मान्छे भर्खर आएको छ, यहाँ फेरि आँप एकदम धेरै नै छ क्या, त्यसैले। सो लेस्यान गो है, उता जाउँ के हुन्छ। ओके, अबदेखि चाहिँ यसरी भ्लग बनाउँदै मस्त हिँड्नुपर्छ। सो यहाँ घर हेर्नु होला, यस्तो छन् मस्त। यहाँनिर अङ्कल आन्टीले आँप किन्दै हुनुहुन्छ टक्क। यताको चाहिँ भान्सा घर हो भने यता चाहिँ घर छ टक्क सुत्ने। यहाँ चाहिँ हेर्नु न आँप किन्दैछ पछाडि मस्त हो। ओ चाचा कसरी किलो हो?
15 रुपियाँ किलो।
15 रुपियाँ किलो। आमामा, मालदा मालदा एकदम मिठो मिठो स्वादिष्ट।
मालदा यस्तो हाल्यो भने त फेरि फर्काउँछ हौ।
यहाँ हेर्नु आँप बिहान बिहान यत्रो ढिँडी बनाएर राखेछन् मम्मी बुवाले।
यहाँ कतिवटा निकाल्नु भयो तपाईँले?
अझ उता किरेटमा छ अनि भित्र पनि छ यता हुनु चाहिँ। सो पानीको छिटा पनि आइरहन्। मालदा आँप कत्रो कत्रो है, मेरो मुखभन्दा ठुल्ठुलो है, मस्त खानुपर्छ। यो सो त्यस्तै हो आजको दिन कसरी बित्छ। सो हजुरहरूलाई टक्क है सर्टकटमा मेरो भ्लग लास्टसम्म हेर्नु होला है। त्यही हो, आफ्टर लङ टाइम पछि बनाउँदैछु, अब के हुन्छ कसो हुन्छ, let's and go है टक्क। पानी चाहिँ पर्यो, मौसम यस्तो।
ईश्वर नआओस् पानी 2 घन्टा।
आमा हो 2 घन्टा। यो यहाँ त नि किलोको 15 भन्छ, के गर्नु गाह्रो छ।
त्यो ल्याएर मात्र थपथप लागेको।
ओहो,
कान या डर काला खाऊ।
यहाँ चाहिँ आँप बेच्दै हुनुहुन्छ जोख्दै, मतलब यो चाहिँ म खानु पर्यो है। सो यता चाहिँ पानी पर्दैछ है, टक्क म चाहिँ आँप खान्छु होइन, बिहान बिहान खाजा।
मिठो छ गाइस, मिठो छ।
अरे बाफ रे बाफ। सो गाइस होइन, टक्क अहिले चाहिँ पानी परेर टक्क रोकियो पनि है। अनि त्यही त हो नि, अघि पानी पर्दा चाहिँ टक्क हजुरहरूलाई त्यही त हो नि आँप हान्दै थियो म चाहिँ। अहिले चाहिँ टक्क सुकिसकेछ। यहाँ देख्न सक्नुहुनेछ पछाडि हाम्रो घर को आउनु भएको छ हाम्रो दिदी है। अनि मस्त हाम्रो यता हो लाटा बाजे टक्क के छन् हो यस्तो हाई यता यता
खै म पनि हेरौँ बुहारीलाई।
कहाँ बुहारी।
बुहारीलाई
देखेन
हेलो,
भिडियो
हाम्रो लाटा बाजे रहेको छन् टक्क है। ल एकदम गुड गुड, चलो जाए हम। सो यस्तै हो है, मैले चाहिँ अब 1.5 करोडको चस्मा पनि पाइसकेको छ। अनि तपाईँ चाहिँ कहाँ बुहारी खोजेको यहाँनिर, तपाईँ नै आइरह
1.5 करोड।
छ कि भनेर हेरेको, यता देखाउँछ यसले, लुकाएर आएको।
भिडियोमा होइन, लुकाउँछ कहाँ लुकाउँछ हो त्यस्तो है।
हजुर।
जा कोदालो लग्दै। सो टक्क अब चाहिँ त्यही त हो नि है, हामीहरू पनि अब यस्तै हो हल्का। म चाहिँ धेरै टाइम पछि अहिले टक्क भिडियो बनाउँदैछु। मौसम अहिलेलाई खतरा भएछ, उज्यालो आनन्दले। ओहो, चस्मा पनि 1.5 करोडको चस्मा मस्त पाइँदैछ। म चाहिँ जाँदैछु छिमेकी दिदीको घर मस्तले। ओ छिमेकी दिदी,
कसलाई हौ त्यस्तो बनाइहिँडेको को हो र त्यस्तो?
के छन् हौ हालखबर? ओहो, खोइ को हो नि, के छन् तपाईँको हालखबर? ल
ए यस्तै टोप्याउने खाने
आमा, खाना पाक्यो त?
पाक्यो पाक्यो।
हातै काम छ त हौ मेरो त, यो पक्रिँदा।
डर हो,
एक गिलास ल्याउनु न त छ भने।
रक्सी खायो भने झन् डर हुने हो।
होइन होला। हाम्रो छिमेकी दिदीले यहाँ खाना पकाउनु लागेछ होइन टक्क। अनि त्यही त हो नि, यस्तै छ। म चाहिँ तपाईँहरूलाई यहाँनिरको भ्यू देखाइदिन्छु मस्तले। अब यस्तै हो, बिहानको अहिले टक्क 9-10 बजिसकेको छ है। त्यही त हो नि, यस्तो हल्लिएको हौ यो, यस्तो हुन्छ त मोबाइल क्या हल्लिदिरह भनेको हौ।
त्यो सानो भएको सानो।
सो त्यही हो, यहाँबाट हेर्नु मस्त डाँडा काँडा चाहिँ यता छ हाम्रो। यता मामा आउनुभयो, हाम्रो
महामारी
मामको हालखबर कस्तो छ हौ?
एकदम ठिक।
हाम्रो माम चाहिँ अब कता हिँड्नु भएको हो खास गरी मलाई पनि थाहा छैन। पहिला भ्यू चाहिँ हेर्नु होला, यस्तो छ टक्क भ्यू, डाँडा काँडा। यता पोखरी छन् हाम्रो, पानी लिन जाने यहाँ इनारमा। अनि पानी परेर टक्क सुकेर हो क्यारे मस्त आइरह। मलाई त कस्तो गोरो देखायो कि फेरि अनमोल केसी भन्दा नि ह्यान्डसम ह्यान्डसम।
समय
अयो सो यस्तै हो। अब एकछिनमा चाहिँ के गरिन्छ त्यो थाहा छैन है। अहिलेलाई चाहिँ यति नै अहिलेको लागि, अहिलेको टाइममा होइन। अब चाहिँ हामीहरू यताउता केही गर्नेछौँ, जसमध्ये गरेकोमा तपाईँहरूलाई पनि देखाइदिन्छु। धेरै अब लङ भिडियो पनि बनाउनु मिलेन, ठिक्क अब भयो भने 26-25 मिनटको अथवा 30 मिनटसम्मको यस्तै हुनेछ। अब लगभग त्यही हो। खासै त अब म बोल्दिनँ, धेरै टाइमपछि भिडियो बनाएर होला खासमा। आमामा बोल्नलाई नि औडा लागिरहेको छ, तर मलाई चाहिँ यहाँ मतलब लाग्दैन, अरू ठाउँको जस्तो मलाई लाज लाग्दैन क्या है।
पलायो जस्तो छ।
त्यही हो गाइज, हजुरहरू के छ कसो छ, like comment and share. Okay, मोटेलाई झन् ह्यान्डसम देखेछ त बा
अनि मान्छे हेर्छ।
होइन।
अनि ल जाउँ।
म अहिले सो होइन टक्क गाइज हो, यहाँनिर चाहिँ हामी आँप रुङ्ने ठाउँमा जाँदैछु। आँप अब अरूले टिपेको छ भने चाहिँ हामीहरू गाली गर्नेछु है। टक्क अब बाउले चाहिँ हामीलाई जाँदा रे, यहाँ मान्छे छिर्यो रे फुलबारीमा, त्यसैले हामी दुई भाइ जाँदैछु। लेस्यानको के हुन्छ, को को रहेछ आँप टिप्ने?
ऊ अगाडि अगाडि।
ओहो ओ चाची कति कराइबी हो? एउटा चाची चाहिँ बोरा बोकेर हिँड्दै रहेछ मस्तले। हामी चाहिँ यहाँ दुई भाइ त्यो चाचीलाई के गर्नुपर्ने हो हामीले टक्क फुलबारीमा मत ढुको, न न नढुकै छी नटिपै छी। के हो चाची,
कनिया 20-30 चल
चल जेबो?
हाँ, बड़ी दूर दूर।
हाँ यी चाची छी इधर में देखो गाइज, ए आँप टिपै छी फुलबारी में। और टिप के का करै छी हो चाची?
हाँ, ना खाएला।
बेचबी? ए खाइला। ओ अच्छा, ठीक बा ठीक बा।
हाँ, बहुत दूर हमर घर। मेहमान यहाँ।
गाली करै छी गाली, बुवा गाली करै छी चाची, मत ढुको फुलबारी में। सो यहाँ चाहिँ बुवाले यसरी यहाँ रुङ्नको लागि चाहिँ टवा राखेको रहेछ।
लुक्री बनायो।
खोइ मलाई थाहा छैन।
इंडिया।
इन्डिया। ओहो ओ चाची त्यता नटिप्नु, बुवाले गाली गर्छन्। हो, हामी त अब खासै केही भन्दिनँ, बुवाले गाली गर्छन्, त्यही हो। हामी चाहिँ यहाँ भिडियो बनाउँदै हिँडिरहेको हो होइन। टक्क यहाँ यता फेरि अझै दुईवटा चाचीहरू पुरै टिप्दै रहेछ, के गर्नु त, गाली गर्नु मिलेन, अब गाली गर्न पनि आउँदैन। बाउले चाहिँ फेरि लकडिहाल्छ। तिग्ला बम चोरङवान मुला च्यागो चुरी। आमामा चाचीलाई मेरो भिडियोमा स्वागत छ है। यहाँ चाहिँ मस्त टौवा बनाख यसो चोरङमा मुला च्यागो है, गाला आले चुजा चोरङलाई चिमुलाई यी लासी होइन।
मेरो अड्डा
घरिघरि हल्का म पनि चाइनिज भाषा बोलिदिइहाल्छु। ल यस्तै हो मेरो चाहिँ यो सेल्फी स्टिकको यो उयो नै रिमोटै चलेन क्या मस्त, त्यही अहिले अलिक पर उयो भइरह।
मच्छीले हान्छ जाउँ।
यहाँ यो लासी बोरमुला चुगा देशे चोरङ लासी यो लासी बोर्ला च्यागो है आम्बागादे चुरी मुला यहाँ च्यागोले भिबा ताम्न आथे मुला कि चुगा दे अनि बाबासे सुनिगादे त तिक तिक लाल थाहा अरे। अनि ओ चाची अहिले बाबा आयो भने अहिले गाली गर्छ, अहिले नढुक्नु भनिरहेछ।
निक्लिहाल्नुहोस् भन्नु,
निक्लिहाल्नुहोस्।
हामी त राम्रै मुखले भनिहाल्छ।
हामी त राम्रै मुखले भनिहाल्छ, हाम्रो परेको मुख पनि छैन, त्यसैले हामी केही भन्दैनौँ। सही सलामत।
कपालमा
कपाल चाहिँ बब्बाल भएछ है, कपाल काटेको झन् सुहाउँदैन, गाह्रो छ। चुर्च्यागो ग्याकर निसे तिग्लाबा चरङबा योलासी बोरमुला च्यागो ब्राबा च्यागो हल्का मेरो तर्फबाट मुर्रा गर्छ नि त। सो त्यही हो, अब उनीहरू पनि गयो है। अहिले फेरि आउँछ कि मान्छेहरू यहाँ फेरि यति धेरै आउँछ, यति धेरै आउँछ मान्छे आँप टिप्नको लागि के झरेको पनि दिँदैन कि यहाँ फेरि यस्तो। फेरि आँपको त किमत छ नि त, त्यो झरेकै आँप टिप्यो भने फेरि टन्नै हुन्छ नि त, त्यही भएर हो। खासमा चाहिँ त्यो झरेको पनि टिप्न दिँदैन आँप। फेरि बोटमा अहिले कुनै बोटमा छ कुनै बोटमा छैन, टिपिसकेछ। मेरो कपाल चाहिँ बब्बाल के के म ह्यान्सी छैन र टक्क। Let's and go. अहिले नै मेरो भिडियो के यतिखेरसम्म नै कति 8-9 मिनट कि 10-12 मिनटको भइसक्यो, त्यो मैले अन्दाज चाहिँ गरेँ होइन, लगभग यत्तिकै भने हो के छ है। ल अरू के के गर्छ त्यो अझै देखाउनै बाँकी छ, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला हजुरहरू। हेलो सुलुलु गाइस, यहाँ चाहिँ के छ भने भर्खरै दुई तिनजनालाई भगाएर आएको, फेरि आएछ टिप्ने मान्छे, के भन्नु अब यस्तो। ओ चाची भग्यो भग्यो म टिप्यो, के भन्नु खै, भर्खर फेरि आयो। बाउले त हल्लाउँछ, अब हामी त खासै केही भन्दैन होइन, त्यही त हो नि। ए बुवा तपाईँ पनि जानु है गाली गर्नलाई, फेरि आयो दुई तिनजना हामीले भगाएको।
हजुर
एहे हामीलाई त्यहीँ बस्नु रे, ओके त्यही हो। ल सो है एक्ज्याक्टली भन्नुपर्दा चाहिँ अब टक्क हामी दुई भाइ चाहिँ जाँदैछु राजविराज। राजविराज किन जानु लागेको भन्दा यसै अब हल्का टुरिस्ट बनेर मस्त भ्लग बनाउँदै है, त्यही हो, यति नै हो। अब हामी चाहिँ राजविराज पुग्छौँ, हामी अब के के गर्छ कसो गर्छ त्यो हजुरहरूले देख्नु भइहाल्छ, त्यही त हो नि। Let's and go. अहिले चाहिँ टक्क हामी घरबाट निस्किसकेछ, हामी जाँदा जाँदै के हुन्छ कसो हुन्छ त्यो देखाउँदै देखाउँदै जान्छु हजुरहरूलाई।
हाम्रो क्रस गाडी चाहिँ बिग्रेर बर्बाद।
त्यही त अब साइकल छैन है, साइकल त नभएपछि चाहिँ हामी हिँड्दै जाने, त्यही त हो नि। ल let's and go, घुम्ने के लिए चलो।
चलो
ल सो गाइज टक्क हामीहरू चाहिँ काँडु खोला भन्ने ठाउँमा आइसकेछ है। यहाँ चाहिँ खोला कस्तो छ भनेपछि अब हल्का बाढी चाहिँ आएर रहेछ, बिहान पानी परेछ नि त, त्यसैले टक्क अहिले चाहिँ हामी खोला तरेर पनि डाँडामा आइसकेछ। यतापट्टि उकालोमा डाँडा भन्नाले अब डाँडा त्यस्तो उयो डाँडा होइन, मोबाइल चाहिँ कस्तो हल्लियो क्या, लिरिक लिरिक होइन। यहाँबाट चाहिँ भ्यू बब्बाल छ क्या, खुल्ला है, डाँडा काँडा, आहा
काँडा काँडाहरू चोरी।
आनन्दले पर देखिन्छ भन्नु खोजेको नि, सिनहरू मस्त देखिन्छ। यहाँ चाहिँ चौडी जस्तो छ, खुल्ला क्या, आनन्दले बा यस्तो छ। टक्क हामी दुई भाइ छ, राजविराज जाने हो, मस्त घुमघाम हान्ने हो डाँडा काँडामा। त्यही हो। सो अब चाहिँ रोडमा एकछिनमा पुगिन्छ। त्यही त अनि हिँडाइमा छु कि फेरि पेलान हानिरह खोला बाढी आएर, त्यही त हो नि। सो ल एक्ज्याक्टली हामी चाहिँ रुप्नी चोकमा आइसकेको छ होइन। रुप्नी चोक चाहिँ सो यहाँ रहेको छ, टक्क तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो यो चाहिँ पश्चिम जाने हाइवे रोड हो मेन होइन, अनि यताबाट चाहिँ पूर्व जान्छ, यहाँ इटरी धरान अब इलाम सिलाम, अनि यताबाट चाहिँ हामी राजविराज जाँदैछौँ। टक्क तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यही त अनि कतिजनाले अब रुप्नी कहाँ हो ठाउँ थाहा छैन भन्छन्, तर रुप्नी चोक टक्क मेन हाइवे छ। राजविराज जाने बाटो यता तलतिर सो, अनि पूर्व पश्चिम राजमार्ग यता पछाडिको टक्क त्यही हो। हजुरहरूलाई के लाग्छ कसो लाग्छ होइन, रुप्नी चाहिँ कहाँ हो कहाँ हो भन्छन् के। यहाँनिर बोट पनि छ ऊ यहाँ अगाडि, ओ आयो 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 यहाँ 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 ल यहाँ त गाडी पनि आइपुग्यो यार हामीहरूलाई लिनलाई। अम्मो बस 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 न, बाहिरै बस्ने।
हिँड्नु न, बाहिर बस्छु, हावा खाने कि भने बाहिर।
ओके अब भनेपछि चाहिँ सिधै राजविराजै पुगेर भेट्नु पर्ला जस्तो छ। अब गाडीमा लास्ट गर्मी भयो। सो एभ्री वान गाइज, हो हामी चाहिँ राजविराज पनि आइसक्यो है। अब यहाँ फेरि गाडीहरू धेरै हल्ला गरिरहेको कि यताउता, अब मलाई त खासै थाहा छैन। अनि तैपनि हामी चाहिँ अब जहाँ हिँडेको ए जहाँ हिँडेको अरे जहाँ आएको त्यहीँ जाँदैछौँ। फर्स्टमा चाहिँ मलाई इमर्जेन्सी परिरहेको छ क्या, त्यसैले फर्स्टमा चाहिँ यही गरेर जाउँ कि भनेर हिँड्दैछु टक्क। अब त्यही त हो नि, यस्तो छ घाम अलि यता चाहिँ चर्को रहेछ, उता चाहिँ धुमधुम धुमधुम परिरहेको थियो कि, तर यहाँ मतलब छैन, यस्तै हो, गाडीहरू टन्नै छन् यहाँ। यस्तो यस्तो छ टक्क। यतापट्टि चाहिँ यो पर्खाल उता चाहिँ चौडी छन्। सो भ्लगिङ हान्नुपर्छ खतरा आजको दिन चाहिँ मस्त ओपी। ल यहाँबाट झन् डेन्जर देख्दो रहेछ। इमर्जेन्सी परिराख, पहिला चाहिँ मुत्न जान्छु ल, हजुरहरू नरिसाउनु ल, हामी चाहिँ मुत्न जाँदैछु है टक्क। अब त्यही त हो नि, let's and go. टक्क इमर्जेन्सी परेको चाहिँ हामीले कहाँ गयो भन्दाखेरि यहाँ सरकारी के अरे यसलाई के अरे यहाँनिर नागरिकता अथवा के के बनाउने ठाउँ हुन्छ नि सरकारी, त्यस्तोमा गएर हामीले चाहिँ एकदम क्लिन हानिसकेको छ। हजुरहरूलाई पनि कतै बाहिरतिर इमर्जेन्सी परेछ भने चाहिँ यस्तै सरकारी उयो ठाउँमा गएर हजुरहरूले इमर्जेन्सी हल्का गर्नु सक्नुहुन्छ है। अरूको घरतिर त प्रायः जस्तो छिर्न दिँदैन नि त जति सोध्यो भने, तर हुन्छ कुनै चाहिँ बुझ्ने हुन्छ, दिन सक्छ, तैपनि त्यही हो, मैले चाहिँ त्यही भन्नु खोजेको। टक्क यतापट्टिबाट छोडेर हामी चाहिँ अगाडि जाँदैछु। अगाडि टक्क अब यहाँ बन्दैछ गन्नेका जुस टक्क, त्यही त हो नि है। हामी चाहिँ अब कहाँ जाने कहाँ जाने कि अब घुम्नको लागि टक्क इमर्जेन्सी दुईजना दुई भाइ
2 घन्टा गायब।
रोड यता छ, बोर्डर चाहिँ हल्का पर छ यहाँबाट। खासमा यो चाहिँ राजविराज बजार सहर यो हजुरहरूको लागि। अब हामी कहाँ जाने हो, इलिली के गर्ने हो, let's and go. हामी जाँदैछु भ्लगिङ गर्नको लागि ट्रापिम। हामी पहिला त केही खाजा खान्छौँ, हामीले घरदेखि केही खाएर त आएन है। खाजा के पाउँछ यतातिर, हल्का मिठो मसिनो, त्यही हो। के खान्छस् त भन् ल,
अरे अब
यसले जे खान्छ त्यही खुवाइदिनु पऱ्यो ल। हजुरहरू हेर्नु ल, यसले जे खान्छ म त्यही खुवाइदिन्छु हजुर।
टिकटक बनाइदिनु न, यो पनि छ नि।
ल सो गाइज राजविराजमा यहाँ हेर्नु होला दाईहरू, यसलाई के भन्छ सातु खानु छ भने चाहिँ हाम्रो यहाँ दाईको होइन, दाईहरू हुनुहुन्छ यता टक्क राजविराजमा।
फुटफाट मान्छेहरू छ यहाँ, सत्तुको दोकान,
सो दाई चाहिँ एकदम गुड छन् है, मान्छे एकदम फुल्ली।
यहाँ कस्टमरको कमी छैन।
सो भ्लग बनाइरहेको हो दाइ, मस्त चालु छ, ठिक छ नि।
ल ल ल ठिक छ।
राजविराजमा हाम्रो दाइहरू मस्त व्यापार बिजनेस भनेको गरिराख्नुपर्छ है, काम भनेको सानो ठुलो हुँदैन, जे भए नि।
भन्छ पसल हटाउनु यहाँबाट, त्यो पनि हटाइदिनु।
ल ल दाजु ल।
ल ल
अयो सो यहाँनिर चाहिँ अब ठाउँहरू कस्तो कस्तो छ अब हामीलाई थाहा छैन नि त, त्यही भएर हो। अब खाजा खाने भन्छ, खाजा खाने कहाँ जाने हो, के खान्छस् भन्नु मरा। हामी भ्लग बनाउँदैछु होप्पी,
होटल जाउँ न, होटेलमा गएर नास्ता खाने नि।
के खाने ल।
उता जाउँ, उता
त्यही हो, के बोल्नु त बेसी फेरि मलाई बोल्नै आउँदैन के खासमा त।
त्यहाँ जाउँ न, त्यहाँ नास्ता खाने, नास्ता खाने,
के पाउँछ ल हिँड। सो हामीले होटेल भेटिसकेछ खाजा खानको लागि। गाडी हेर्नुपर्छ फेरि, गाडीले चाहिँ ड्युमा दिन्छ फेरि। सो यतापट्टि होटेल देखिसकेको छ, यहाँ गएर हामी केही खान्छौँ।
केही खान्छौँ, केही लगाउँछौँ,
अझै हामी यता जाने घुम्नको लागि हल्का, हामीलाई 2 घन्टाको टाइम पाएको, 2 घन्टाको, धेरै होइन।
खाइसक्छौँ।
सो ल हामी चाहिँ अब यहाँनिर नास्ता खान्छौँ अनि त्यसपछि अब त्यही हो भेटौँला। सो हामी चाहिँ यहाँनिर नास्ता खाँदैछौँ है। यहाँ चाहिँ हल्ला बेसी छ, त्यसैले हाम्रो भोइस नसुन्नु सक्छ तपाईँहरूले। सो घिचा चाहिँ नम्बर 1।
ल ठिक छ।
सो त्यही हो, अब धेरै खाएको देखाउनु हुँदैन फेरि हाम्रो पेट दुख्ला होइन। अब हजुरहरू यतिमै अब हामी खाजासाजा खाइसकेपछि भेटौँला होइन। सो फाइनली हामीले चाहिँ होइन पेट पूजा नि गरियो हल्का खाजाले। मेरो भोइस नसुन्नु सक्छ होला, यो मोबाइल चाहिँ क्यामेरा चाहिँ के भइरहेछ भनेपछि लिरिक लिरिक हल्लिरहेछ के, यो किन हल्लिएको हो त्यो मलाई थाहा भएन, तैपनि त्यही हो। सो हजुरहरू भिडियो मन पराइदिनु होला। हाम्रो यस्तो भिड छ यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, राजविराज हो नि त, त्यसैले एकदम भिड छ यहाँनिर चाहिँ। सो अनि म चाहिँ अब भ्लग गर्दै हिँड्नुपर्छ, के गर्नु गाह्रो छ है। अब भ्लग पनि कस्तो बन्छ त्यो हजुरहरू जस्तो सुकै बने पनि मेहनत र अब यताउता हेरेर होइन राम्रो भनिदिनु होला, त्यही हो। सो मान्छेहरू चाहिँ टन्नै छन् यहाँ वरपर, टक्क तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर एकदम। तर घाम छ, गर्मी छ, टेन्सन हुन्छ, गाह्रो छ। यहाँ चाहिँ यता बजार हो कि क्या हो, यहाँ त तरकारी सरकारी राखिरहेको छ। यहाँ बजार लाग्ने हो ए, यहाँ चाहिँ हटिया बजार लाग्दो रहेछ।
त्यहाँ
हटिया भनेको चाहिँ हजुरहरू प्रायः जसोले होइन चिन्नु सक्दैन, यो चाहिँ अब हाट बजार भनिन्छ नि, हाट बजार हो। यस्तो हुन्छ यता चाहिँ टक्क तपाईँहरूले देख्न सक्नुहुनेछ।
बाइकको लाइन
मस्त मसँग त्यस्तै मसँग माइक भएको भए चाहिँ भोइस पनि राम्रो आउँथ्यो होला, तर बट यत्रो पर हुन्छ, गाडी साडीको आवाजहरू आइदिन्छ क्या। यस्तो छ सिटीमा सन न न न न न हरनै हरन के, गाडीहरू धेरै भिड भएपछि यस्तै हुन्छ यहाँनिर, हरन मात्र बजा बजा गर्छ। यहाँनिर गाडीहरू थोरा छैन फेरि, बाप रे बाप के साह्रो हो यस्तो।
पान खाइदियो।
हाट बजार हेर्नु होला, हाट बजार यतातिर यस्तो हुन्छ टक्क, तपाईँहरूले देख्न सक्नुहुनेछ है। हाम्रो यहाँ दाजु सिटी चलाइराख्नु भएको है, कति जाने हाट बजार देखाइदिने हो, त्यो गर्ने भो।
के देखाइदिने, हामी आफै देख्ने हो।
सो स्क्रिनमा चाहिँ तपाईँहरूले हामीलाई बाहेक कसैलाई प्रायः देख्न सक्नु हुँदैन, बिचमा सेन्टरमा भनेको चाहिँ हामी हुनेछ र यस्तै हो। खास गरी धेरै बोल्न पनि सकिँदैन, मेरो घोक्रो फुटेर सुकिसक्यो। कति हरान बजाउँछ यार, यता यता भित्रभित्र लाग्दो रहेछ हाट बजार चाहिँ। यस्तो छ आम्बो, यहाँ चाहिँ ट्वाक ट्वाक छम्माहरू पनि आइदिन्छ। म चाहिँ यहाँ फर्स्ट टाइम हो कि यतातिर घुम्नलाई आएको खासमा चाहिँ। यस्तो छ, काम भइरहेछ यहाँनिर।
यहाँ सिटीहरू देख्नु सक्नुहुनेछ हजुरहरूले यस्तो तालले लाइनमा। के जाम भो जाम भो, यस्तो जाम जाम, यहाँ सिटीको जाम, हाम्रो राजविराज बजारमा सिटीको जाम भो, यस्तो तालले यहाँ जाम के साह्रो हो यहाँ। यो खासमा त यो टडकले गरेर जाम भइरह यहाँनिर। ए सरी, हो यस्तो भइरह यहाँ टडक छ, हानिदिन्छ कि क्या हो हामीलाई नै।
भिडियो बनायो
कता गएर आइदिन्छ।
दादा यताबाट गयो भने कहाँ पुग्छ? पत्थर डाँडा। खासमा हामी उल्टै आएको, 2 घन्टापछि आउनु रे, त्यही भएर डुली हिँडेको। अब राजविराज डुले छैन, त्यसैले डुल्न आएको। अब हिँड्दै जानु पर्ला जस्तो छ, ऊ त्यता घुमेर आउनु पर्छ। ल चाचा, तपाईँको सिटी हो? ल मान्छेहरू ठिक छन् है प्रायः जसो। आजको दिन चाहिँ अब राजविराजको भ्लग आउनेछ। यहाँनिर फेरि गाडीहरू टन्नै हुन्छ के, अब के भन्नु, म फेरि बोल्दा बोल्दै हल्का लडबडिनु सक्छ, तैपनि अब टेन्सन नलिनु हजुरहरू। सो एभ्री वान, मैले राजविराज आएर पान खायो होइन, मुखमा पान छ, बोल्नु नमिल्नु सक्छ होइन, हजुरहरू नरिसाउनु होला। टक्क यहाँ हेर्नु न, यसो महल, हाम्रो राजविराजको महल यस्तो दामी एकदम अक्खा। यो चाहिँ सानो भाइ, मेरो मुखमा चाहिँ ठुक जमेर म बोल्नु नमिल्ला होइन, गरेर बोल्छु, गरेर बोल्छु। सो एभ्री वान, हामी होइन टक्क अब चाहिँ के गरौँ के गरौँ भइरहेको थियो। हामीले यहाँ टक्क पानीपुरीवाला भैयालाई भेटिसकेको छ, हाम्रो दाजुलाई पानीपुरी खानु पर्यो। अब चाहिँ कति खान सक्छ तैँले? ल यसले जति खान्छ त्यति खुवाइदिन्छु ल, हुन्छ? कति खान सक्छ?
ल खाऊँ न अब, खाऊँ न अब।
होइन पहिला उता खाओस् न। अनि टक्क हाम्रो पालो, त्यसपछि यसले जति खान सक्छ त्यति खुवाइदिन्छु। 100 रुपियाँको
आम्मामा, 100 रुपियाँको यहाँ हो, यहाँ हो 100 रुपियाँको।
होइन, 100 रुपियाँको यसले खान्छ अहिलेको लागि च्यालेन्ज, यसको लागि च्यालेन्ज हुन्छ?
धत् धत्,
हुँदैन? दैट भन्छ त, आम्मा म त 500को सकाइदिन्न।
100 रुपियाँ
सो त्यही हो, पानीपुरी खान्छौँ अनि हाम्रो ठ्याक्क 20 मिनट पुरा हुन्छ, अनि त्यसपछि चाहिँ हामी घर फर्किन्छ टक्क।
आइरहन्छ।
त्यही हो, अरू त के भन्नु त, यस्तै हो होइन। टक्क हाम्रो पानीपुरी खाने पालो, अब यसरी यस्तो गर्ने। घिचासेले खाएको। र हामी अब जाने हो रुप्नी, आफ्नो गाउँ आफ्नो ठाउँ। यहाँनिरबाट टक्क यहाँ चाहिँ हाम्रो विङ्गर पनि आइसकेको छ भनेर भन्दिनँ।
रुप्ने
रुप्नी यहाँ चाहिँ क्युमा बसिरहेछन्। छिरुम छिरुम, हामी त यहाँ बाहिरै बसे पनि हुन्छ टक्क, हाम्रो लागि त खासै केही पर्दैन है।
गर्मी भइरहेछ, हावा खाँदै जान्छ।
त्यही हो, हामी चाहिँ हल्का बाहिर बसिदिन्छु टक्क। भाइ हो फेरि हो, घाम लागेको छ, गर्मी भएको छ, गाह्रो छ, के गर्नु, मिलजुल के। सो त्यही हो, हामी चाहिँ अब रुप्नीमै गएर भेटौँला, उतै हुन्छ के हुन्छ कसो हुन्छ त्यो। सो let's and go. कस्तो कालो देखाएको आम्मामा, हामीलाई त यस्तो तालले त आम्बो क्या खतरा।
घाम उता लाग्छ नि,
सो गाइस टक्क हामीहरू रुप्नी झरेर पनि यता आइसकेछ है टक्क। अब हामी चाहिँ घरतर्फ लागेको। अब के गर्नु त, यस्तै छ जिन्दगानी चलिरहेछ आनन्दले। गाडागोडेहरूले के के भन्छ थाहा छैन। सो त्यस्तै हो एक्ज्याक्टली भन्नुपर्दा हामी दुई भाइ चाहिँ मस्त। यो 1.5 करोडको चस्मा अघि मलाई राजविराजमा चाहिँ दिएन के, किन हो किन। सो यहाँनिर सिटी, यता म्याजिक, टक्क पार्किङमा मान्छेहरू हाल्दै रहेछ है।
लगाउनु ल होइन।
अनि मेन हाइवे हामी हिँड्दैछु पूर्वतर्फ, रुप्नी चोकदेखि चाहिँ हल्का यता गएर अनि भित्र लुत्त छिर्नुपर्छ खास गरी चाहिँ, त्यही हो। यता यो पछाडिको बाटो सिधा गयो भने चाहिँ हजुरहरूको अब सर्लाही, वीरगन्ज अनि नारायणघाट, नेपालगञ्ज, काठमाडौँ पुगिन्छ होइन टक्क। अनि सो यता गयो भने चाहिँ हाम्रो इलाम, इटरी, धरान, काकरभिट्टा पुग्ने हो। ए विराटनगर पुगिन्छ।
विराटनगर,
सो त्यही हो,
विराटनगर भनेको त्यहाँ लेखेको रहेछ कालिङ्का। आयो
हामी चाहिँ अब आइ पनि छ क्या, अब घर जाँदैछु। अब के हुन्छ कसो हुन्छ है, हुनु त अब यस्तै हो। खोलाको बाटोमा एउटा क्लिप देखाउँछु हजुरहरूलाई, टक्क त्यहाँबाट चाहिँ सोच्नुपर्छ हामीहरूले। मस्त डुक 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 बाइक
त्यो मेरो चोरेको त्यसले, त्यसलाई मैले किनिदिएको, त्यसलाई बाउ छोरा भनेर होइन हिरो भनिरहेको थियो त्यो बाउहरूको अगाडि हिरो भन्छ।
गयो गयो। अनि सो भ्लगिङ हामीहरूको भ्लग चाहिँ आजको यस्तै चल्यो होइन। के अन्त यस्तै छ, मस्त आयो हाम्रो इटरी सुपर गाडी यस्तो तालले टुडुङ ट्याड्याउ। सो गाइज यहाँनिर चाहिँ तपाईँहरूले भ्यू देख्नु सक्नुहुनेछ, यस्तो छ होइन, वरिपरि हेर्नु होला टक्क यस्तो तालले हामीहरू है। यो चाहिँ खाडु खोला टक्क, हाम्रो घर चाहिँ ऊ त्यो डाँडातिर पुग्नु पर्दैन है, हल्का यतै हो, त्यो डाँडा चाहिँ पुग्नै पर्दैन, त्यो हजुरहरू देख्नु भएको टक्क। तर यहाँ खोलाको सिन चाहिँ एकदम बबाल है, मस्त त्यस्तो छ। अलि माथि के गर्नु यस्तै हो। ल यही हो सिन भनेको चाहिँ मस्त। सो गाइज है, हामी चाहिँ ड्रोन उडाउने वाला छु अहिले। अब ड्रोन चाहिँ अब त्यही त हो नि, सुई उड्यो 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 उड्यो, ड्रोन उड्यो ड्रोन उड्यो। ओहोइ, हामीलाई त ड्रोनले सुट हानिरहेको छ है, मस्त। ल के आयो फेरि अटो,
कहाँ जाने हो तपाईँ?
अटो आयो, अटो अटो टक्क। ल ड्रोन सुट, हाम्रो ड्रोन सुट माथिबाट ड्रोन सुट भएको छ। हेलो हाई भन्दा मात्र हो क्या टक्क। त्यही हो दुई भाइ खोलामा, खोलाको बाटो, खोला चाहिँ यता छ है टक्क। खोला अघि जाँदा हल्का ठुलो थियो, अहिले चाहिँ घटिसकेछ हाम्रो खोला। सो गाइस त्यही हो हजुरहरूलाई आजको लागि यस्तै हो होइन, के गर्नु त गाह्रो छ। ल हस् त, क्यामेरा चाहिँ अलिक बेसी हल्लिएछ है, हल्ल्या हल्ल्या गर्छ, के गर्नु। यहाँ अटो, यता खोला आइरह, खोला खोला। गाइज मलाई बोक्न त के त अनि हजुर, ओ आऊ आइज है। ल हामीलाई अङ्कलले लिफ्ट दिनुहुन्छ यहाँनिर। के हो छैन नि त अनि केही पनि, ए हुन्छ त्यतिकै बसिदिउँला। ल हामीलाई चाहिँ अङ्कलले यहाँ लिफ्ट दिनु भइरहेको छ, यस्तो छ
ट्र्याक्टरवाला भन्छ जान सक्दैन,
हो।
धेरै खाल्टो।
ल गाइज हामी चाहिँ यसरी
भन्छ जान सक्दैन,
टक्क चाचा।
ट्र्याक्टरवालाले भन्छ जान सक्दैन, धेरै खाल्टो छ।
ल है हामी चाहिँ अटोमा सवारी टक्क। अङ्कल पनि अब आँपको व्यापार हान्नु थालेछ, त्यसैले आँप लिन जानुभएको। हामी चाहिँ अङ्कलको अटोमा, ए भाडामा के भयो त, अङ्कलको अटो चल्छ नि त।
परेको भाडामा।
त्यही हो। ल गाइज हामीहरू घर पुगिन्छ अब चाहिँ टक्क लाएर, त्यही हो। हस् त। सो हजुरहरूले लास्टसम्म हेर्नु भएको हो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई।